काउन्टर मेरी घुम्छ।
मेरी कमजोर।
बाई बुढा, bye, I love you so much.
दिल जति साफ भयो भने पैसा पनि।
मलाई नि बिहा गर्नु डर लाग्छ पुरा, किन भन्दा मेरो बुढाले सबै मेरो पैसा लान्छ मलाई डर लाग्छ।
ओ देखा, वही त मेरी कम बोला। Hello everyone, good morning सबैजनालाई। एन्ड I don't know यो क्यामेराको सेटिङ के हो भनेर गाइज। पहिलाकै फोनहरू ठिक थियो, जस्ट लाइक अहिले फोनहरू चेन्ज गरेको कस्तो के हो कस्तो के, दिमाग दही भएर बसिरहेको छ।
म बाहिर आएन।
के साह्रो गन्ध हो यो क्यामेराको क्वालिटी पनि। हाबिका त्यही त, तँले मलाई
कस्तो घिनलाग्दो देख्छ है क्वालिटी। अनि लाइट खोल नि त, अनि यस्तो बोका जस्तो कर्नर रुममा के सेन्टहरू हाल्ने गर छि पासाङ।
भगवान् बहिनी तेरो रुम भन्दा त अलिकति लिटरली राम्रै गनाउँदैछ होला, टु बी अनेस्ट।
भए
भगवान् सही नै भित्र चाहिँ के पिङ।
के होइन, यो ज्याकेट खोल्छु नि हौ अन्त।
अनि के तेरो त्यहाँ कुरा भयो?
भयो,
भयो।
म पनि टक्कर दिनु खोल्छु। यहाँ त गाई बिहाइन्ड the scene पासाङको यस्तो हुन्छ है। यहाँ भ्लग यसरी चालु यस्तो पाराले हुन्छ नि त है हाम्रो क्यामेरा चाहिँ।
आजकल त यसरी भ्लग गर्न सक्छ।
मैले देखाउनु सकेको थिइनँ गाइस।
तर झुट भन्दैन गाइस, म 17 Pro Max को चाहिँ एउटा के कहानी भन्नु भने भिडियो क्वालिटी कसम भनेको टट्टी, अनुहार त अलिकति त राम्रो छ, त्योभन्दा बेसी डरलाग्दो कि यहाँ हेर्न।
त्यही त, हामीलाई चाहिँ क्वालिटी के भन्छ त्यो क्यामेराको के केहरू सेटिङहरू मिलाउनु पर्ने रहेछ। म त हिजो मिलाउँछु भनेर त्यतिकै बिर्सेछु।
अरे मैले च्याट जिपिटीलाई सोधेको,
के हिरोलाई त पर्खिनु पर्ने होला, छिटो गर न। चिटिक्क परेर कस्तो राम्रो दिएको तर यो सर्टले।
पिका त्यो नाटक यो भन्नु त तेरो मुखबाट अलिकति पनि सुहाएन होला दाजु भन्नु यसो उसको घर।
हेर्नु मेरो भन्दा यो कस्तो घिनलाग्दो रुम, मैला न मैला पारेर बसेको हेर्नु, यसरी मेकअप गर्छ है हाम्रो पासाङले चाहिँ। आयो
अहिले भाउजू आएको छ भाइ गाइस, के टेन्सन छैन।
ल, अब उसलाई एकछिन पर्खिने, अनि त्यसको बाद हामी जाने।
होइन गाइस, यो मेकअप होइन गाइस, यो पिकाले सजेस्ट गरेको।
म पनि यही लाउँछु नि, तिमी पनि यही लाउनुपर्छ भगवान्। तिमी र ममा के कमी भयो त नि भगवान्।
अनि तँले भनेको नि यसमा सनस्क्रिन छ भनेर।
छ त छ नि, तर कस्तो राम्रो देखेको हौ जाउ त मलाई भन्दा पनि कलिलो देख्दैछ।
ए मेरो गाइस, मेरो जोजोले मलाई यो 30,000 को स्न्याक्स क्याप के भन्छ स्पेक के अरे स्पेक्स गिफ्ट गरेको, कस्तो दामी छ है, मलाई कस्तो मन पर्यो।
उयो स्पेक्स हिजो क्या पासवर्ड भनेको पासवर्ड भनेको पासवर्ड हालेर कस्तो
होइन गाइस, मैले यसलाई यसो भने नि, ओइ पिका, मैले जहिले यिनीहरूलाई सोध्छ नि त मेरो कति मिस्टेक हुन्छ होइन गाइस। अनि मैले भनेको ओइ पिका पासपोर्टको स्पेलिङ के हो भने यसले पी
पासपोर्ट भन्यो नि तिमीले, पासवर्ड भन्यो, पासवर्डको
यसो भने यसले PASS, मैले पनि WORD भन्यो, यसले पनि अँ भने मैले त्यस्तै लेख्थेँ कि कमेन्ट्स त।
उसले चाहिँ पासपोर्टको उयो स्पेलिङ सोधेको रहेछ कि। म त उसले मलाई पासवर्डको स्पेलिङ के हुन्छ भनेर भन्यो होइन। म त ए कसैलाई मेसेज गरेको होला मेरो पासवर्ड यो यो हो भनेर। अनि त्यहाँदेखिको PASS मात्रै भनेको थियो, उसले WORD word ए WORD अरे, मैले अँ भन्दै भनेँ होइन। भरे पासपोर्ट भनेको रहेछ। भगवान्, यस्तो टाइटलमा त्यही लेखेको छ, फाइनली मेरो पासवर्ड आयो भनेर, पासपोर्ट आयो भनेको फाइनली मेरो पासवर्ड आयो अरे। कस्तो guys
New iPhone, new iPhone.
भयो, देखेँ तिम्रो कतिपल्ट देखाउँ।
ल जाउँ जाउँ ल जाउँ, रुक न, म उयो के भन्छ पर्फ्युम टर्फ्युम।
पासाङ लु जाउँ न। के साह्रो नक्कले भएछ मेरो दाजु त। तर क्यामेरामा भन्दा पनि तिमीलाई रियलमा कस्तो राम्रो देख्छ।
अरे रियलमा राम्रै भएको छ कि, तर यो क्यामेरामा कस्तो त्यो भित्रको खतरा सबै देख्ने क्या। सोक्स त लगाउँदैन होला मैले, सोक्स ए होस्।
एडिट सेडिट गर्दा ठिकै हुन्छ, जाडो हुन्छ नि अहिले। ओइ बोय ओइ बोय टली चला चले।
तैँले सामान सबै लियो नि पिका? हँ ल जाउँ।
ल्याइसकेँ, बाटोमै चाहिँ जाउँ होइन, चोरी हुन्छ होला।
ओ चोरी हुन्छ है त्यहाँमा सामानहरू। म घर मेरो जारा रुक न।
खै मेरो हुडी? ए होइन,
खोइ तेरो हुडी? तेरो अब केही छैन, मेरो हुडी चाहिँ तेरोमा छ।
केटाको हो यो पर्फ्युम,
जारा मेन देखेन, यत्रो बढी जारा मेन लेखेर छ।
केटीले लाउँदा हुँदैन।
हुँदैन जाउँ है गाइज। जिन्दगीमा पिकाहरूसँग सजेस्ट गरेर यो फोन किनेको, यो पनि गडबडी हुन आँटिसक्यो। मेरो क्यामेरा जतिको त्यो क्यामेरामा चाहिँ ओभर गोरो देखाइदिएन, यसमा चाहिँ फेरि ओभर कालो देख्ने क्या।
खै मेरो सिन्दुर देख्दैछ?
अँ देखिरहेको छु, जाउँ जाउँ।
आज त सिन्दुर लाग्छ
अम्बो गाइस, रुम त मैले यस्तो म्याच छोडेछ, मेरो आमाले मार्छ। ल गाइस, अब चाहिँ हामीहरू निस्केको। अनि उयो सेलीको कार्डहरू आज चाहिँ हामीलाई सेलीको घरमा इन्भाइट छ, सो त्यही भएर।
बोके।
तर बेसी काम थियो नि। ए रुक, म त उयो आमाकोबाट एटिएम पनि लिएर जाने।
एस्थेटिक गर्ल हो, एस्थेटिक गर्लहरू चिया खाँदैन, ओन्ली माछा खान्छ,
भाउजूले चाय बनाइदियो भने यो यसको के चाय बनाउनु काम यसको।
लेउवाला माछा खान्छ माछा।
भर्खर मैले उठाएर लिएर आएको, आमाले भक्कु डायलग दिँदै थियो आमा यसको।
अनि
ल गयो, बाई बाई। ल है गाइज, म पिकअप म क्रक्स किन्नु पर्दैन त गाइज, किनकि मेरो बहिनीले बिहाको पैसाले मलाई क्रक्स किनिदिन्छ।
किन्यौ?
किनेन, यो त मेरो उयोबाट के अरे जुडियोबाट 3000कै क्रक्स किन्छु म अनलाइनबाट।
3000 दिन्छु नि तिमीलाई।
ए होस्, नक्कली किन्दैन नि, उतै गएर किन्छु। ओ म ज्याकेट लाउनुपर्छ त नि, जाडो हुन्छ।
होइन, जाडो हुन्छ। के भएको? म हिरो बन्ने।
त्यो त यसै निक्लेछु।
सर्ट सानो लागेन? ल गाइस, अहिले भेटौँ। घरबाट निस्किसकेको थियो, फेरि आमाले बोलाएर त्यहाँ मम्मी मेमेहरू हुनुहुन्छ नि त, सिजोजोको फ्यामिलीलाई पनि खाप्से पुऱ्याइदे अरे, अनि त्यही भएर खाप्से पुऱ्याउन आएको। हात्ती कान पनि हाल्दैन आमा, एक ठाउँ मजा छ भन्दै थियो पिकाको मम्मीले पनि, मजाले बनाएछ भन्दै थियो। त्यो लगाउने एउटा लामो होला हालिदिनु हो। गुड, हालिदिनु, त्यो लामो हालिदिनुहोस्। राम्रोले माथि हाल्छौँ त। ल हुन्छ, ल सो धन्यवाद। भयो भयो। कोसेली गर्ल हो हाम्रो आमा चाहिँ, जहाँ पनि जानु कोसेली बोक्नै भन्छ। ल लबर त्यहीँ होला। तेरो ससुरालमा कोसेली अरे, बिना कोसेली नजानु अरे।
कुन ससुरालको?
ओ उता चाहिँ पिका त हात नहाल, जे पनि खाने मात्रै ससुरालकै हो भन्छ। मम्मी मेमेलाई अरे हौ, मम्मी मेमे फुपू सबैलाई पुग्छ।
क्या मिठो, मलाई चाहिँ किन नदिएको यो?
कुन चाहिँ?
जुरावाला।
त घरमा छ त अनि।
जाली जस्तो।
जाउँ आएर खा, भक्कु छ।
ए हो।
मजा मजा बनाएको छ नि योपालि।
क्या मिठो पनि अम्बो।
मम्मीले मन परायो? अनि तँलाई त हिजो भक्कु लैजा भन्दा गाइस घरमा नि आमाहरूले अस्तिदेखि होला बोलाएको, बाहिर बाहिर बिजी पनि थियो तर त्यही भएर। लु अब हामीहरू निस्केको, बाई गाइस, डाइरेक्ट पुगेर भेटौँ हामीहरू, के अब मेरो काम छ। फाइनली पिकाको ससुराल है कि माइत ससुराल भन्छ कि के, ससुराल आइपुग्यो गाइस। किनकि आज हामी सबै सामानहरू यहाँ पिकासँगै थियो नि त, के के सामानहरू बिहाको, सो त्यही पुऱ्याउनु पनि आएको। आयो जिउ थाक्यो। अब यहाँमा पनि हामीहरू अलिकति मात्रै हो, त्योपछि फेरि सिटी सेन्टरमा काम छ गाइस। यो म्याडमको अहिलेसम्म सङ्गीतको लुगा भएको छैन अरे, सपिङ भएको छैन अरे, कति सपिङ सक्दैन है बिहाको सपिङ नि पिका।
सपिङ त भयो।
छुम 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 सरप्राइज दिनु आएको। फाइनली बुढाबुढी टुगेदर।
यस ब्रदर, आम्मा के छ 17 Pro Max। ठिकै छ। तिमी त मेरो बर्थडेमा आउँछौ होला त, हेभी त्यहीँ मात्रै फोटो खिच्छ।
अरे त्यो छोड न, पासाङ यहाँनिर उयो घिनलाग्दो कुरा भयो, बन्द गर।
सो गाइस फाइनली हामीहरू पिकाको यहाँ आइपुग्यो। अनि म माथि मेमे मामाहरूलाई सबैजनालाई भेटेर आइपुगिसक्यो। अनि तपाईँ चाहिँ के गर्नु हुँदै थियो? बेहुले दुले राजा
एक्जाम दिँदैछ म।
एक्जाम अरे गफ।
के गर्नु अब, देखेन सेटअप मेरो, अन्त त्यहाँ टक्क गाना सुन्दै एक्जाम दिँदै बसिरहेको छु।
अनि कतिको एक्साइटेड हुनुहुन्छ दुले राजा? एक्जाम पनि गाना सुन्दै दिन्छ। वा what a दामी होला एक्जाम भनेर नि त।
अँ के
हाँसेजु कतिको एक्साइटेड छ दुले राजा हुनु आँटेको छ?
अँ हेभी नि हेभी, मलाई लास्ट पनि लागिरहेछ हो गाइस, किनभने फर्स्ट टाइम बिहा हो।
अनि के पहिला चाहिँ तपाईँले पहिला पहिला गरिरहेको छ
मैले पहिला अरूहरूको बिहा हेर्दाखेरि पुरा उयो लाग्छ क्या, के भन्छ कि होइन रहर होइन हौ, उल्टा हो, मलाई एकदम कस्तो लाग्छ क्या कि कसरी बसेको होला है त्यो स्टेजमा, सबैले हेरिरहेको छ, टक्क टँ परेर दुईजना बेहुला बेहुली मात्रै, अब लगट्टे छ भने अलग कुरो हो, टँ परेर सबैले हेरिरहेको हो, के रियाक्सन दिनु होला भन्दा क्या अब मलाई फेस पनि अब ऐनामा हेर्दै प्र्याक्टिस गर्दैछु यस्तो, तर हाँस्दिनँ नि, हाँस्यो भने सोच्छु नि त के हो यो त यसै एक्लै हाँस्छ त भन्छ नि त फेरि, अब यसो सिरियस पारेर बस्छु म क्या, फोटो खिच्दा बेलामा हाँसिदिन्छु, तर यति नर्मल बस्दाखेरि चाहिँ बसिदिन्छु क्या, प्र्याक्टिस गरेर।
रहर गुदगुदी लाग्थ्यो, अलिक हाँस्नु है अलिक। छ्या। अहिले सिज्जो चाहिँ यस्तो छ नि गाइस, बिहाको दिनबाट त पुरा सुनै सुना, ज्वाइँलाई त आम्मामामामा सुना ज्वाइँ हुन्छ उसका त।
अँ नि यार,
गिफ्ट त कति आउँदैछ आम्मामामा।
भयो छ्या भन फेरि भन्नु।
सो या गाइस उयो के भन्छ, अब मैले त्यही भनेको नि सिज्जोलाई अब बिहा हुनु आँटेको छ, कतिको एक्साइटेड, त्यहीहरू मतलब एक्सपिरियन्स सोधेको होइन अब होइन, त्यहाँ गद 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 भएर के हो दुले राजा, उसको बाद त गिफ्ट त भरिपूर्ण छ त। अनि
अब गिफ्ट त पाउँछु गाइस, तर I am not expecting any gifts हो, त्यस्तो चाहिँ त्यो बानी छैन।
तर जे भी होस् सङ्गीतमा चाहिँ तपाईँको बबाल एन्ट्री हुनुपर्ने हुन्छ।
अँ यार, सङ्गीतको चाहिँ अलिकति डाउटफुल छ, तर we will be there.
लुगा वेडिङहरू लुगा किनिसक्यो सङ्गीतको लुगाहरू?
अँ यहाँ थन्किरहेछ, चाबी पनि खै प्रियाले घर लग्यो क्या हो, म चाहिँ ट्रस्टै गर्दैन, हेर न लक छ, म हिजो लुगा निकालौँ भनेको त लक पो रहेछ, उसले घरै लिएर गयो चाबी पनि। अन्त मेरो थाङ्ना लुगाहरू सबै यहाँ छोडेछ, यहाँ भुइँमा थाङ्ना छोडिरहेको छ सबै मेरो लुगाहरू, अनि त्यहाँबाट पाएको लुगा पनि।
आयो, अनि त्यहाँमा इम्पोर्टेन्ट डकुमेन्ट्सहरू होला नि त बहिनीको, त्यही भएर त्यो बन्द गर।
त्यही त खै के इम्पोर्टेन्ट छ कुनै
गाइज ऊ सेटअप हेर्नु, त्यहाँ एक्जाम पनि दिँदैछ अरे, ट्याबबाट गीत पनि सुनिरहेछ, अब बबाल। सो अब एकछिन त्यहाँमा सामानहरू दिइहाल्ने, उसको बाद हामी निस्किहाल्ने, किनकि फेरि हाम्रो सिलगढीमा पनि काम छ नि त। सो त्यही भएर अहिले एकछिनमा तपाईँहरूलाई भेटौँ। अब डाइरेक्ट सिलगढी गएर सिटी सेन्टरमा काम छ, सिटी सेन्टर पुगेर भेटौँ है।
के काम त अन्त
आउँदिनँ। मेरो पनि घरमा नियम छ एकदम, बुझ्यौ कि लोसारको के भन्छ उयो बिहा हुनुभन्दा अगाडि यहाँनिर अब उयसमा ससुरालमा नबस्नु त्यस्तो टाइपको, एकैचोटि बिहा भएर मात्रै आउनु
नियम छ।
त्यो फाल्तु नियम त कस्तो कसले बनाएको छ?
भन्छ। सेम टु you ल, सेम टु you please
ल अब के हो, छोड न यार, अब त अब दुईजना छुट्नै मन नलागे जस्तो छ।
please ल, ल। लोसारको अगाडि आउनु अरे हो गाइजहरू।
अब बिहाको बाद त दुईजना यही अनुहार हेर्दै बस्ने हो क्या, भयो जाउँ जिन्दगीभर।
जिन्दगीभर त हो।
Thanks baby, bye bye बुढा, bye, I love you so much.
म त
बुढालाई पनि जानु मन लागेन होइन,
भन्नु न, भन्नु।
लभ you.
बुढालाई पनि जानु मन लागेन होइन त्यहाँ।
जाऊ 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 जाऊ, गइहाल तिमीहरू।
जाने ए मेरो बुढा नानीहरू जस्तो छ हौ,
इक्जाम पनि दिनुपर्छ।
कुनी
बच्चा केही छैन
एक्जाम दिँदै गर्छु नि।
बुढा।
तँ पछाको कुनी
Send me some money, okay?
हे अरे त्यसमा चाहिँ
Send me some money, okay?
नापेर
अनि बिहाको पैसा चाहिँ
बिहा गर्नु पैसा दिन्छु अब।
अँ हामीलाई चाहियो भाइ। सङ्गीतमा त उही मेरो पैसा लिएर आयो।
के पैसा छैन हौ, 10 मिनट भयो नि मैले। छैन त कहाँबाट ल्याइदिनु अब
अब म तपाईँ दुईजनाको नजर चाहिँ कि 5 रुपियाँको डलरले उडाउनु।
होइन, म यहाँ खोज्दैछु, होइन म यहाँ खोज्दैछु, यहीँ बाँकी पाइहाल्छ
ल पाउनु खोज्नु ल, किनकि मलाई नजर उतार्ने छ नि त,
पाइहाल्छ।
मेरो बहिनी ज्वाइँको नजर।
मैले त उयो नक्सा पनि लिन भनेको।
10को किन 50को गर न अन्त।
No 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 no, I am not so rich.
ए भगवान्, 10को पो गर्छ अरे हेर न।
5को पायो भने त जाने हेप्पी म।
नजाऊ जानु लागि त चार पाँचवटा त हो, यसरी 50को गर न, भइहाल्यो नि।
अँ त्यहाँदेखि गोजीमा राख न आफ्नो, होइन?
अँ लैजाऊ, वापस लानु।
नो नो भइहाल्छ। ल गाइस, अब हामीहरू गएको सेलीको घरमा पुगेर भेटौँ। अब छोड हो छोड, अब सेलीको त्यहाँ कसैले लगेको जस्तो नाटक गरेर हामीहरू बसेर खानु होला नाटक गर्नुपर्छ ल, हुन्छ।
ए यस्तो दिनुपर्छ होइन, फेरि खोसेर फेरि हामी पकेर खानुपर्छ ल।
गाइस यो चाहिँ अलिकति हल्का टाइम पास के।
मेरो फोन देऊ त ब्यागबाट।
यहाँबाट चाहिँ अब हामीहरू के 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 किन्दैछौँ। सेलीको बस्ती आइपुग्यो गाइस, सेलीको बस्ती। यहाँबाट अब कति भित्र अझै 2 घन्टा भित्र बस्नुपर्छ। वाह गाइस, ऊ सेलीहरूको गाउँमा मुजुर पनि ऊ कुद्यो। कहाँ हो कहाँ?
नाचो नाचो।
अँ नाचो ल, उनीहरू त उयो मिटिङ टाइममा मात्रै पो नाच्छ।
ए हो,
अँ गाइस हेर्नु नि, आमा बहिनीको ब्याग बोकेर जाँदैछ। सेलीको गाउँ जाने बाटो चाहिँ यस्तो छ है गाइस।
यो चाहिँ अर्को सर्टकट बाटो, सर्टकट बाटो यो चाहिँ।
अँ सर्टकट बाटो। बा कति सुन्दर देखेको हेर्दा यो घाँस कति मजाले निस्केको रहेछ नि त।
अँ कोपीको फुल।
अँ टुप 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 गर्दै।
What is this behavior? ए म आँखा नि म दिनभरि नसोचेर आँखा टुलटुल भएर मर।
हामीहरू आउँदैछ भनेर गाइस रुम चटाकचिटिक गरेर राखेको म। I know it.
2 बजी ए Daily सब आउँछ हौ।
उफ उफ,
ए छि थुक पनि खान्छ नि भित्र।
भात खाऊँ, भात।
भात खा, भात 1 बजीदेखि बनिरहेछ।
ए घोडे पङ्स
कुनी के काटेको यस्तो
त्यो सेट नगरेर के हो यो?
राम्रो देखेको
कि मेरो जस्तो कम्बल अर्डर गरेर त चाहिँ।
आमा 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 चोर साला एउटा सेम ए फर्स्ट चाहिँ मैले किनेको गाइस, खासमा चोर त भन्नु सक्दैन नि त।
तिमीहरू दुईजना चोर हो, मेरो चोर हो। तर सजेस्ट कसले गरेको?
यसले नि खासमा ट्रायल चाहिँ मलाई लगाएको, मैले मगाउँदा राम्रो आयो भने किन्छु, नभए राम्रो आयो भने किन्दिनँ भनेर कस्तो चन्डु चन्डु
सजेस्ट कसले? अनि पैसा थिएन नि त मेरोमा, तेरो अब दुनियाँभरको पैसा हुन्छ। अनि
अँ तँ भनेको मालकिन।
होलास् अँ होलास्।
ल तेरो लागि एउटा सरप्राइज गिफ्ट ल्याइदिएको छु।
ए कङ्ग्रेचुलेसन्स नयाँ फोन।
सरप्राइज गिफ्ट चाहिँ उसले पनि दिन आँटेको रहेछ, म पनि दिन आँटेको त। ए
thank you
यहाँ लिइहाल्यो, हामीहरू खानुलाई लिएको।
thank you.
यो यहाँ लिइहाल्यो है, हामीहरू खाने।
मलाई त लेस खान्छु यो।
मलाई मेरो लागि ल्याइदिएको सामान मलाई कसलाई दिनु मन लाग्दैन।
कहाँ हामीले थोरै न ल्याइदिएको, म त लिटिल हार्ट खान्छु।
खानु त कुन चाहिँ निकाल्नु खानु खानु
खाने चिज कहाँ बासन त कस्तो खान्छ हौ साँच्चै खानु।
जिस्केको हो।
आइज लु तिमी आइज खाना खानु पहिला खाना खा न त आइज।
ल बिहाको कार्ड बोक्यो।
ओए गोरे नाम त गोरै पो छ त, मेरो बाउको नाम त गोरे मात्रै हो, जिओआरी
गोरी, त्यो त गोरी पो भयो।
गोरी भएको चाहिँ ल पासङ देऊ।
गोरे हो गोरै तामाङ
ल ल बहिनी, ल बहिनी, हाम्रो बहिनीको बिहा।
तिमी देऊ न आपालाई गएर देऊ।
ओ आपालाई दिनु।
ए आपा कहाँको छ?
कस्तो केयरलेस मान्छे हौ, उहाँनिर छ दुइटा, यो केटापट्टिबाट एउटा केटीपट्टिबाट भन्नु।
सरी सरी। ल हुन्छ। ल गाइज, जो कामको लागि आएको आयो। ए मैले गिफ्ट दिएकोलाई यहाँ राखिराखेको रहेछ नि।
कहिले दिएको तिमीले?
फोन किनेर पनि फाइदा छैन, क्यामेरा क्वालिटी सो लो। तैँले मजाले फ्राई गरेर बनाइन।
फ्राई गरेर बनाएको मिठो छ खान, मैले बनाएको साह्रो। दाल बनाइन होला, ग्रेभी बनाएको छ नि, उयो छ आलु र उयसको सब्जी छ।
ल ल ल गाइस, भात रेडी भएछ।
अनि
अनि यहाँ चिकन।
पानी छ त्यहाँनिर, पानी खा,
पानी खा कि पानी पिउँछ?
पानी पिउनु छ, दाल पक्दैछ ल, कति हो ल्याइदिन्छु
डल्ले छ? डल्ले पनि। ओके ल।
ल। बस गएर त आएको,
अन्त अफिस गएन आज? झुट, मलाई थाहा छ त अफिस गएन, किनकि तैँले मलाई फोन गर्दाखेरि अफिसको आवाज चाहिँ सुनेको थिएन।
यहाँ आइपुगेको थिएँ घरमा बनाउँदै थिएँ।
गफ त यो सेलीले दिनु जान्छ। लाइट कहाँ छ फेरि? ओ सेली, अब हाम्रो सङ्गीतको डेटहरू चेन्ज भयो त, थाहा छ तँलाई?
किन? लाइट भयो त अन।
यहाँ आन्टीको फोटो।
किन किन
बाज है तिमीहरू।
ल गाइज, अब हामीहरू खानु थालेको मजाले।
ब्रेड ल्याइदिनु ल।
त्यसपछि चाहिँ गफ गरौँ होला। कस्तो मासु चाहिँ हड्डी हड्डी बनाउनु पर्ने नि।
छ त हौ हड्डी हड्डी, आम्मामा, उसलाई खानु पनि दिनु अरे, उसलाई कम्प्लेन पनि गर्नु अरे।
ए हो,
हड्डी ग्रेभीसँगै हालिदिउँ, डल्लै दिउँ ग्रेभी।
अँ।
दाल चाहिँ छैन रहेछ कि गाइस।
दालै आज बनाइन क्या, त्यो म त तिमीहरू छिटै आउनुहोस् होला भनेर नि। मेरो बेला जहिले दाल हुन्छ, हिजोको दाल खाएछ नि त मैले बनाएको।
ल गाइज, अब चाहिँ हामीहरू खानापिना खाइसक्यो and now we are going.
मैदाको यो।
मैदाको
के को?
अँ, खाँदा हुन्छ, म त्यो बिमारी भएर खाएको छुइनँ नि त।
होइन, खोलेको त थिएन हामीले।
ओइ खाइनै कुनी कसम मलाई झन् यस्तो चिजहरू मनपर्छ।
खोलेको त थिएन हामीले भर्खर त लिएर।
बिस्तारो पासमा।
We are not interested guys. सेलीले tasty खाना बनाइदिएको थियो, खायो, अब निस्केको, यो रिल्स पनि बनायो। आज जाउँ भनेको नि, सेलीको भोलि छुट्टी होइन अफिस त, आपालाई म सोधिदिन्छु जाउँ।
ए भोलि छुट्टी हो? ए जाउँ न,
भोलि आउँछु नि त हौ।
अन्त भोलि छुट्टी होइन कि भोलि स्याटरडे।
हिँड न, हिँड।
तर मेरो लुगा पनि धुनु छ हौ।
अनि डान्स पनि सिकौँ न त आज अलिकति।
अँ, डान्सहरू सिकौँ, यत्रो ऊ चान्स पाएको बेला हिँड न सिङ्गो।
अँ आज अलिअलि डान्सहरू पनि सिकौँ।
अँ, भोलि पनि प्लान गरौँ है।
यही गाना, ओ यही गानामा पनि नाच्ने तर मेरे नैन मेरे मेरे नैन आया
आमाले त सोधिस् भने मलाई अप्ठ्यारो लाग्छ।
अस्ति भन्यो नि, सोध्दिनँ आप्पालाई भनेर भन्नु।
कनि यति छिप्पु भएर चाहिँ यति सोध्नु पनि पर्दैन है लु।
गाइस सोध्नुपर्छ, घरमा पनि सोध्नुपर्छ छोरी मान्छे भएपछि। मलाई त मार्छ कुनै यो छोरी।
के हामी चाहिँ सोध्नै सोधेर हिँड्छ जस्तो कुरा गरेको थियो है।
वाउ, मलाई कस्तो राम्रो देखेको ग्लो।
हाम्रो बाउ आमाहरूले पनि सोधेरै जान्छ भाइ हामीलाई।
म
आपा
कपाल पुरा ग्रिजी भइरहेको छ, टाउको धोएको छुइनँ, नयाँ हेयरकट गरेको, तेरो नाम जस्तो बनाइदिइरहेको छ कपाल।
आपा मैले आपा आपा भन्दै गएको के हेर तँ सोच के।
मेरो हात में
ल यहाँ आइज न, थम्बनेल पनि हेर्छ। 1 2 3 and go.
फर्के फर्के फर्के, 1 2 3 and go.
मलाई त कस्तो बार्बी जस्तो देखेको।
आमा हेर हेर, मेरो अनुहार कस्तो ग्लो गर्दैछ है,
कस्तो मैले देखेको।
ओठले गर्दाखेरि मलाई बार्बी जस्तो।
मेरो अनुहार ग्लो गर्दैछ।
अह खै म त्यतापट्टि बस्छु, मेरै ग्लो गर्छ।
हेर पनि मेरो नगर न, त्यो यो ए यो उहिले बोटेङ दादाले।
कसले दिएको यो? ए बर्थडेमा है।
छि, दादा त होइन होला है, छ्या।
अँ बोटेङ दा, अब बोटेङ दादा भन्नु पऱ्यो नि, दादा हो त मभन्दा ठुलो छ नि।
नैन मेरे नैन मेरे नैन
झन् किन दाजु भन्नु, बोटेङ भन्नु अन्त।
अब अनि को को बोटेङ भनेको सोच्छु नि, त्यति भएर मैले बोटेङ दादा भनेको फिलहाल।
भयो हो भयो, एक्सप्लेनेसन जरुरी नहीं है। जुम जुम तेरो गाडी निकाल।
अँ गाडी निकाल्दिनँ, यतिकै जान्छु।
रिङ सेरेमनी आज लगा।
यो चाहिँ गाइस मैले सबै पाएको यहाँनिर, सबै कतिजना नभने 50 जना दिएको रोजहरू छ यहाँनिर जिस्केको।
50 जना चाहिँ छैन होला, वान एन्ड ओन्ली होला।
वान एन्ड ओन्ली को जिन्दगीमा कोही छैन। मेरो अनुहार कस्तो राम्रो देखेको,
के हो यो
जतिजनाले दिए पनि आफूले मन पराएकोले दिएको छैन।
आफूले मन पराएकोले देख्छ त मलाई, आफूलाई मन पराएकोले देख्ला।
गाइस? उसलाई नि, उसलाई मन पराउने होइन गाइस, उसलाई मन पराउने मान्छे धेरै आउँछ कि लाइफमा, तर यस्तो हुन्छ, ए मलाई बोरिङ लाग्यो कि 2 दिन बोल्यो कि बोरिङ लाग्यो कि है पिका, जहिले यसको डायलग।
नो नो, किनभने मेरो मनमा छैन कसैको पनि त।
तँ मेरी कम हो, साँच्ची तँ मेरी कम हो।
फेरि यसले मन पराएको, यसले मन पराएको त फेरि त्यसले मनै पराउँछ।
यो मेरी कम हो पिका क्या, कौन लड़का वो घर में बैठ के खाने वाला, यो मेरी कम हो।
त्यस्तो थप्पड दिन्छु है। I respect everyone.
यस्तो सोच।
मैले अहिलेसम्म भन्दा पनि I don't think मैले कसैलाई पनि पैसाहरू जान्न जा मेरो
ओइ घर जा त, प्याकिङ गर छिटो जा।
अनि पिका यो मेरी कम हो कि होइन भन्छ, मेरा पैसा खा के वो उडा।
अँ सोध नि जाऊ आपालाई। यहाँ आपा सोध न।
पिक्का हेर्न, मलाई मेरी कम भन्दैछ।
को मेरी कम म चिन्दिनँ, जाऊ न।
मेरी कमले भन्यो नि त मेरो पैसा खाके कति नै हो कराएको भन्छ मेरो पैसा खाके।
यसको अनुहार मेरी कम छ
मेरी कम छ।
कपाल लगाएर झर्दा।
यो कपाल मेरो कपाल बिगारिदिइरहेछ कि यस्तो यस्तो। अन्त
तर जे पनि होस्, लडकीको दिल चाहिँ साफ छ है गाइस।
पैसा चाहिँ पाउँदैन है, तर पैसा चाहिँ दिल जति साफ भयो भने पैसा पनि।
दिल छ। मलाई नि बिहा गर्नु डर लाग्छ पुरा, किन भन्दा मेरो बुढाले सबै मेरो पैसा लान्छ, मलाई डर लाग्छ।
ओ देखा, वही त मेरी कम बोला मैंने। सो गाइस, अहिले चाहिँ म सङ्गीतको लागि लुगा किन्न आएको छु। लुगा भन्दाखेरि पनि मेरो चाहिँ स्टलहरू थिएन क्या, सो मेरो चाहिँ त्यो अलिकति वाइट छ नि त, so I have two option, त्यही भएर दुइटा लगेको। यो स्टल पनि छ। अब यस्तो त नाच्नु पऱ्यो नि त, घागरा घागरा तेरा घागरा यो है। अनि भएन भने फेरि आमा नि भाउजूलाई दिँदा पनि भइहाल्छ मलाई, त्यही भएर गाह्रो छैन है। अनि एउटा चाहिँ यो यस्तो क्या 50, यहाँ हेर्नु न 50% अफ रहेछ फेरि हो। सो त्यही भएर I decide to buy this both है, यो दुइटै। हेर्छु आमाहरूलाई पनि अलिअलि सपिङ गरिदिन्छु दुईजनालाई अलिकति। यसको कसको गोल्डन झर्दैछ फेरि यार, 50% अफमा गाह्रो हुन्छ। यो प्याक गरिदिनुहोस् न अलिकति, हालिदिनुहोस् न, thank you. ल गाइज, अहिले भेटौँ तपाईँहरू सबैजनालाई।
हामी चाहिँ सेलीको त्यहाँबाट निस्केर पनि यहाँ अहिले एम बजारमा आएको छ अलिअलि सपिङ गर्नुको लागि। गाइज, हाम्रो सपिङ कम्प्लिट भइसक्यो र पिकाले त्यहाँ बिल गर्दैछ अनि म चाहिँ पर्खिरहेको छ, किनकि मैले पिकालाई नै बिल गर भनेको के, अब त्यही भएर म पर्खिरहेको। अब बसेछु, हेर्दैछु के हुन्छ कस्तो हुन्छ। अब त्यो दुइटा त किनिसक्यो हो, अब होप फर the best, राम्रो देखोस् भनेर। देखेन भने एउटा आमालाई जान्छ, एउटा भाउजूलाई जान्छ क्या। सो त्यो मेरोमा जचेन भने दुइटालाई ट्रान्सफर भइहाल्छ एक टाइमको लागि। गाइज, बिहा कसको खर्च कसको भने जस्तो क्या, त्यो बेसी खर्च भइरहेको छ। ठिकै छ, केही होइन,